आज चाहिँ मैले यो मेरो सेयर र डिम्याट एकाउन्ट चाहिँ हामी ब्याङ्कमा नगइकन एकदमै सजिलो तरिकाले कसरी रिन्यू गर्ने है, त्यसको बारेमा चाहिँ म भन्न गइरहेको छु। त्यस फर्स्टमा चाहिँ हजुरहरूले आफ्नो मेरो सेयर लगइन गर्नु त आइहाल्छ हजुरहरूलाई है। मेरो सेयरमा जानु होला र लगइन गरे पश्चात हजुरहरूको ड्यासबोर्डमा सायद यस्तो देखाउँछ होला है। यसमा चाहिँ अब आफ्नो क्यापिटल लगइन गरेर हजुरहरूले चाहिँ यस्तो यो यस्तो देखाउँछ हजुरहरूलाई है। र अब यसलाई चाहिँ हामीले कसरी रिन्यू गर्ने है, एकदमै सजिलो र सरल तरिका है। यसमा चाहिँ हजुरहरूले प्रोसिड गर्नुहोला है, प्रोसिड गर्नुहोला। प्रोसिड गरेपछि हामीले चाहिँ यहाँ चारवटा अप्सन देख्न सक्छौँ है। ई सेवा छ एउटा, खल्ती छ, आइएमबिपिए छ र एनएचसिएल कनेक्ट आइपिएस है। हामीले चाहिँ यसमा केही पनि गर्नु परेन, खालि हजुरहरूको कनेक्ट आइपिएस नभए पनि है, नभए पनि रिन्यू हुन्छ यसमा चाहिँ। र कनेक्ट आइपिएस हुनैपर्छ, मेरो कनेक्ट आइपिएस एकाउन्ट छैन होइन, त्यो नभए पनि रिन्यू हुन्छ है। यसमा ट्याक्क क्लिक गर्नु होला एकचोटि। यो क्लिक गरेपछि हजुरहरूले अनि आफ्नो कति वर्षदेखि फ्रिज भएको छ है, कति वर्षको रिन्यू गर्नुपर्ने हो। जस्तै अब सपोज यो चाहिँ एक वर्षको है, 100 रुपियाँ चाहिँ डिम्याटको र 50 रुपियाँ चाहिँ मेरो सेयरको हुन्छ जहिले पनि। यो चाहिँ 150 रुपियाँ चाहिँ एक वर्षको हुन्छ। अब हजुरहरूलाई अब हजुरहरूको 2 वर्षको फ्रिज भएको छ भने यसरी यहाँ सिलेक्ट गरेर 2 वर्ष लेख्नु होला है, 3 वर्षको छ भने 3 वर्ष लेख्नु होला है। अहिले चाहिँ म यहाँ एक वर्षको रिन्यू गरेर देखाउन गइरहेको छु हजुरहरूलाई है। ल अब यस्तो देखिन्छ हामीले चाहिँ है। यस्तो देखाएर चाहिँ हामीले चाहिँ अब यहाँ प्रोसिड गर्नु होला है। प्रोसिड गरेपछि हामीले डाइरेक्ट क्युआर पाउँछौँ है। ल हेर्नु अब हामीलाई कति सजिलो भयो। अब हामीले यो यसमा चाहिँ हामीले कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड लगइन गर्नेतिर नलागिकन हामीले यो क्युआरमा चाहिँ पैसा हालिदिनु पर्ने हुन्छ है। यसमा चाहिँ यो क्युआर देख्नुहुन्छ हजुरहरूले, यसलाई अथवा मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलमा स्क्रिनसट लिएर पेमेन्ट गरिदिनु भयो है। यदि हजुरहरूले डेस्कटपबाट गर्दै हुनुहुन्छ भने यसैलाई फोटो खिचेर क्युआर गरिदिनु पनि भयो है। ल अब हामीले चाहिँ अब यसमा चाहिँ क्युआर गर्नु गइरहेको छौँ है। ल म चाहिँ यहाँ गरेर देखाइदिन्छु हजुरहरूलाई। ल यो क्युआर गरेपछि हजुरहरूको मोबाइलमा चाहिँ एउटा केही रिमार्क्स लेखेर अनि कन्फर्म गर्नु होला है। यो गरेपछि ल मैले यो चाहिँ यो रिन्यू गर्दै यो गरेपछि हामीले अब यस्तो देख्न सक्छौँ है। यो प्रोसेसिङ भइरहेको छ साथीहरू, ट्रान्जेक्सन is being process भन्दा चाहिँ यो प्रोसेसिङ भइरहेको छ। ल पेमेन्ट सक्सेसफुल भयो है। ल हेर्नु 150 रुपियाँमा एनएचसिएल क्लियरिङबाट। ल यसरी चाहिँ मेरो सेयर रिन्यू भयो। अब चाहिँ हजुरहरूले गो टु होम पेजमा गएर लगइन गर्न सक्नुहुन्छ है। ल भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।